आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
मेरो नाम चञ्चल प्रधान हो। म हाँसीमाराबाट हुँ। हाम्रो यहाँ केही दिन अघि नै भोट भएको थियो। यो मेरो पहिलो भोट थियो। पहिलो भोट दिनभन्दा अघि म धेरै डराइरहेको थिएँ, तर जब म भोट दिनको लागि गएँ, त्यहाँको स्टाफले मलाई धेरै सहायता गर्नुभयो अनि सजिलोसँग सबै प्रक्रिया सम्झाउनुभयो। अनि भोट दिएपछि मलाई धेरै खुसी लाग्यो कि मैले भोट दिएँ। म सबैसँग निवेदन गर्न चाहन्छु कि आफ्नो भोट अवश्य दिनुहोस्।
नमस्कार, मेरो नाम सुषमा राई हो। म मिरिकबाट हुँ। मेरो पहिलो एक्सपिरियन्स भोटिङको एकदमै राम्रो थियो। मेरो भोटिङ सेन्टरमा धेरै एमेनिटिज थियो, जस्तो कि वासरुम्स एकदमै क्लिन थियो, स्टाफहरू राम्रो हुनुहुन्थ्यो। इनफ्याक्ट मैले सेल्फी पोइन्टमा सेल्फी पनि खिचे।
मेरो नाम मोहन सुब्बा हो। म सालबारीबाट हुँ अनि म एक दिव्याङ्ग हुँ। हालमा नै मैले लोकसभा चुनावको लागि आफ्नो भोट दिएको छु। मैले यसपल्ट पोलिङ बुथसम्म आउन जानको लागि सक्षम एपको सहायताले गाडीको सुविधाको लाभ उठाए अनि पोलिङ बुथमा व्हीलचेयर, ऱ्याम्प, भोलिन्टियर्स अनि साइन ल्याङ्ग्वेजमा जानकारीहरूको सबै सुविधाहरूले मैले सजिलैसँग भोट गर्न सके।
नमस्कार साथीहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई कार्यक्रम मतदाता जंक्शनमा।
सबैलाई मेरो पनि नमस्कार।
साथीहरू, आज कुरा हुनेछ देशमा चलिरहेको लोकसभा चुनावको महिमा अर्थात् म्याग्निट्युड अफ जेनरल इलेक्सन 2024 को। अनि साथीहरू, आउनुहोस् सुनौ भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमार ज्यूले के भन्नुहुँदैछ।
दुनिया के सबसे बड़े लोकतंत्र के चुनावों में लॉजिस्टिक्स और मटेरियल प्रबंधन ही अपने आप में एक बहुत बड़ी चुनौती है। तो let us show you what is the magnitude by which we are doing these elections. We have 97 crore registered voters, more than the combined voters of a few continents put together, Americas, Europe, Australia, all many put together. Over 10.5 lakh polling stations, and कितने लोग उसको कंडक्ट करते हैं? 1.5 crore polling officials and security officials conduct those elections. More than 55 lakh EVMs, 4 lakh vehicles, और अब तक हम क्या कर चुके हैं? 17 general elections to the parliament, 400 से ज्यादा असेंबली इलेक्शंस कर चुके हैं। ये इलेक्शन कमीशन का एक लीगेसी है। 16 presidential elections, 16 vice presidential elections. It's a gold standard in the entire election management.
साथीहरू, आज स्याटेलाइट च्यानल्सदेखि लिएर स्मार्टफोनको स्क्रिनसम्म, युनिभर्सिटी क्याम्पसदेखि लिएर कलेज क्यान्टिनसम्म हिजो आज प्रचलित बनेको छ एभ्री भोट काउन्ट्स अनि चुनावको पर्व देशको गर्व अनि भोट फर श्योरदेखि लिएर प्लेज फर भोट जस्ता लोभ्याउने नाराहरू।
एकदमै। अनि उनीहरूको एउटै उद्देश्य छ कि विश्वको सबैभन्दा ठूलो लोकतन्त्रको महान उत्सव अर्थात् लोकसभा सदस्यको चयनको निम्ति हुँदै गरेको आम चुनाव 2024मा सम्पूर्ण मतदाताहरूको उत्साह बढोस् अनि विशेष गरेर यस उत्सवमा पहिलो पटक समावेश हुँदै गरेका हाम्रा नवयुवा मतदाताहरूको।
वोट डालना लोकतंत्र में सबसे जरूरी काम। 5 सालों में 5 मिनट करने हैं देश के नाम।
हजुर, युवा मतदाता नै हाम्रा वास्तविक भाग्य विधाता हुन् अनि यस वर्ष 1 करोड़ 84 लाख युवा मतदाताले आफ्नो भोट दिने आदत बनाउन् अनि मतदानको निम्ति दृढ संकल्पसित निस्केर बुथसम्म गए भने मतदानको स्तर आफै आफ माथिल्लो स्तरसम्म पुग्नेछ।
My vote, my voice, my vote.
एकदमै ठिक। आजको सम्पूर्ण युवा मतदाता जसको आयु 18 देखि 29 वर्षसम्म छ, उनीहरूको शक्ति त 21 करोडसम्म पुग्छ, जो चाहिँ संख्या बलको हिसाबमा भारतको लगभग 97 करोड मोठ मतदाताहरूको लगभग 22% हुँदछ।
अनि यसै कारण भारत निर्वाचन आयोगलाई भरोसा छ कि युवाहरूको भोटद्वारा नै भारतको गौरवशाली लोकतन्त्र उनीहरूको आफ्नो सपना साकार पार्न सक्नेछ।
एकदमै प्रगतिज्यू।
त यही सन्दर्भमा आज हामी जानेछौँ केही युवाहरूको बीचमा जसको चुनावहरूलाई लिएर एकदमै राम्रो जानकारी छ।
आउनुहोस् जाउँ।
Guys, I'm feeling so proud after casting vote.
हो नि।
साथीहरू, देशमा भइरहेको इलेक्सनको यो जुन म्याग्निट्युड छ, साँच्चै अचम्म लाग्दो छ।
राइट।
थाहा छ, यसपल्ट अप्रोक्स 97 करोड रेजिस्टर्ड भोटर्सहरू छन्।
हो नीति, केवल 7 फेजेसमा मात्र नभएर पूरा देशमा भोटर्सले लोकसभाको आफ्नो रिप्रेजेन्टेटिभ छान्नुको लागि आफ्नो भोटिङ राइटको प्रयोग गरिरहेछ। तर 4 राज्यमा विधानसभाको सदस्यको पनि चुनाव साथसाथमा गरिँदैछ।
Well said Prachi. अनि यसको निम्ति इलेक्सन कमिसन अफ इन्डियाको तयारी, इलेक्सन म्यानेजमेन्ट सबै क्या दामी छ है।
अरे, यस आम चुनाव 2024मा भारत निर्वाचन आयोगले मतदाताहरूको घर अनि कार्यालय, फ्याक्ट्रिज अनि दोकानहरूमा पनि आफ्नो जागरूकता क्याम्पेनलाई पुर्याएका छन्।
एकदमै सही भन्यो नीतिले। अनि साथीहरू, चुनाव प्रबन्धन अनि मतदाता जागरूकताको कुरामाथि अझ विस्तारसित स्वयं भारतका निर्वाचन आयुक्त एसएस सन्धुज्यूबाट नै सुनौ।
अब जबकि 18वीं लोकसभा की चुनाव प्रक्रिया चल रही है, कुल 97 करोड़ से भी अधिक मतदाताओं ने मतदाता सूची में अपना नाम अंकित कराया है। इन मतदाताओं को आसानी से अपना मताधिकार प्रयोग करने के लिए 10.5 लाख से अधिक मतदान केंद्र बनाए गए हैं और 1.5 करोड़ से अधिक मतदान अधिकारी और सुरक्षा कर्मचारी डिप्लॉय किए गए हैं। इलेक्शन प्रोसेस बहुत सुविधाजनक हो, इसलिए करीब 55 लाख ईवीएम और वीवीपैट मशीनें लगाकर पूरी सुरक्षा, निष्पक्षता और पारदर्शिता के साथ मतदान कार्य संपन्न कराया जा रहा है। सभी मतदान केंद्रों में तमाम सुविधाएं उपलब्ध हैं। ग्राउंड फ्लोर पर पोलिंग बूथ बनाने से लेकर वहां पीने के पानी की, शौचालय की व्यवस्था, इंतजार करने के लिए फर्नीचर की व्यवस्था तथा फर्स्ट एड मेडिकल किट भी उपलब्ध कराई गई है। रैंप और व्हीलचेयर तथा सुगम चिन्ह के संकेतक सभी तरह के मतदाताओं को मतदान करने में सहायक बनाती हैं। चूंकि निर्वाचन एक सामूहिक और कोऑर्डिनेटेड एफर्ट है, इसलिए अधिकांश विभागों और संस्थाओं से कोऑर्डिनेशन और कोलैबोरेशन किया गया है ताकि हर मतदाता तक जानकारी को पहुंचाया जा सके। 85 वर्ष से ऊपर के मतदाताओं को घर से ही वोट करने की सुविधा दी गई है। अन्य वरिष्ठ नागरिकों को और दिव्यांगों के लिए पिकअप एंड ड्रॉप की सुविधा से मतदान केंद्र तक पहुंचाने की व्यवस्था भी की गई है। जितने युवा मतदाता हैं, जिनकी संख्या करीब 21 करोड़ तक है, उनको मतदान प्रक्रिया का हिस्सा बनाने के लिए विभिन्न प्रकार के IT tools और माध्यमों का प्रयोग कर उन्हें प्रेरित और प्रोत्साहित किया जा रहा है। मेरी अपील है कि इस समय चल रही लोकसभा आम चुनाव की प्रक्रिया में जहां अभी मतदान के फेज बचे हुए हैं, आप सभी मतदाता इस मतदान को पर्व के रूप में मनाएं और अपने वोट देकर भारतीय लोकतंत्र को और जीवंत और जोशपूर्ण बनाएं।
अरे वाह, एकजना पनि मतदाता नछुटोस्, यसको निम्ति भारत निर्वाचन आयोगको प्रत्येक प्रयास सराहनीय छ। त आउनुहोस् एकपल्ट फेरि जाउँ यी साथीहरूमाझ।
गाइज, थाहा छ, यस पार्लियामेन्टरी इलेक्सनको थिम चुनावको पर्व देशको गर्वमा इन्टिग्रेटेड 360 डिग्री मल्टिमिडिया क्याम्पेनलाई प्रयोगमा ल्याएर मतदाताहरूलाई जागरूक गराइयो।
अनि धेरै संस्था, पत्रिका, टिभी, एफएम च्यानल अनि सोसियल मिडियातिर बारम्बार लोकतन्त्रको यो पर्वमा सहभागी हुन यानि मतदान गर्नलाई अपील गरिँदैछ।
ए यो हेर त, मेरो इन्स्टाग्राममा यहाँ नेशनल आइकन राजकुमार रावको रिल्स भोटर अवेरनेसको लागि।
डायल करें वोटर हेल्पलाइन नंबर 1950 और चेक करें वोटर्स लिस्ट में अपना नाम, वोटिंग डेट्स और वोटर आईडी की जानकारी। सिर्फ यही नहीं, किसी भी तरह की इलेक्शन रिलेटेड कंप्लेन हो तो बेझिझक डायल करें 1950। तो आइए मनाएं चुनाव का पर्व गर्व के साथ।
फ्रेन्ड्स, 2024 को यो आम चुनाव इलेक्टोरल लिटरेसीलाई पनि नयाँ आयाम दिइरहेको छ अनि यसलाई स्कूल र कलेज एजुकेसनमा पनि समावेश गर्ने प्रयास पनि सफल भइसकेको छ।
अरे साहिल, आइपीएल क्रिकेट म्याचेसमा नि देख्नु भएन तपाईँले, मास्टर ब्लास्टर सचिन तेन्दुलकरको साथमा सबै खेलाडी अनि क्रिकेट प्रेमीहरूले मतदान गर्ने प्रतिज्ञा लिँदै गरेको।
अनि गाइज, तिमीहरूले देखेको छौ नि सानसानो फिल्महरू मार्फत नो your candidate app, cVIGIL एपको उपयोगको बारेमा भोटर्सहरूलाई कसरी इन्फर्म गरिएको छ?
यस प्राची, इलेक्सन कमिसन अफ इन्डियाको कोसिसहरू जस्तै ethical, transparent, free and fair इलेक्सनलाई बढाउनमा सफल भइरहेको छ।
साथी, हाम्रो भारतीय डाक विभागले पोस्टेज स्ट्याम्प जारी गरेर इलेक्सनको महत्व अझ बढाइदिएको छ।
यो मात्रै होइन साहिल, इन्डियन ब्याङ्किङ एसोसिएसनले सबै ब्याङ्किङ शाखाहरूमा आउने मतदाताहरूलाई पूरा भारतवर्षमा जागरूक गराउनुमा सहयोग पुर्याएको छ। इन्डियन रेलवेजले रेलको टिकट, प्लेटफर्म अनि ट्रेनमा ऱ्यापिङ गरेर चुनावको महत्व टाढा टाढा जनतासम्म पुर्याउनुमा आफ्नो भूमिका निभाएको छ।
अनि यसरी पेट्रोल पम्प साथै हवाई अड्डाहरूमा पनि इलेक्सनमा सहभागी हुने अपील गरेको हामीले देखिरहेका छौं।
हजुर हो त। अनि घर घरमा सामानको डेलिभरी गर्ने एजेन्सिज जस्तै युटिलिटी प्लेटफर्म्सको पनि उपयोग भएको छ पो त।
अवश्य। अनि सबैभन्दा सुविधा नि यसपल्ट पुलिङ बुथमा भोटर्सहरूको निम्ति दिएको थियो। प्रथमपल्ट मल्टी स्टोरेज सोसाइटिजमा पुलिङ बुथ्सहरू बनाइयो। कम्युनिटी सेन्टर्स, क्लब्स जुन चाहिँ ग्राउन्ड फ्लोरमा थियो नि, त्यसलाई नै मतदान केन्द्र बनाएर डोर स्टेपमा नै भोट हाल्ने सुविधा दिएको थियो।
पक्का हो नीति। अनि तिमी दुईजनालाई थाहा छ, साथै 85 इयर्स भन्दा माथिका आयुको सिनियर सिटिजन्स अनि 40% भन्दा अधिक दिव्याङ्गता मतदाताहरूलाई उनको घरमा नै मतदान केन्द्र बनाएर उनको भोट प्राप्त गर्ने प्रयास भएको छ।
अरे वाह! अनि यस्तो गरमको मौसमलाई ध्यानमा राख्दै पुलिङ बुथमा पिउने पानीको सेड अर्थात छायाको प्रबन्ध गरिएको छ। त्यो पनि केवल भोटर्सको सुविधाको निम्ति।
भोटर्सलाई दिने यी सबै सुविधाहरू अनि इलेक्सन कमिसन अफ इन्डियाको कोसिसहरूले थाहा लाग्छ देशको चुनावहरूको महत्व।
त्यसै कारण गर्वसँग त हामी मनाइरहेको छौँ यस चुनावको पर्व। चुनावको पर्व,
देशको गर्व।
देशको गर्व।
अनि यसो सुन्नुहोस् त, प्रिय गायक कलाकार जावेद अली पनि आफ्नो भावमा तपाईसित के भनिरहेछन्।
रिकॉर्ड जो बने हुए हैं सारे तोड़ेंगे, मगर ये वादा है कि हम दिल नहीं तोड़ेंगे। अपने देश का दिल मत तोड़ना, वोट करना। अगर आप सही वोट करेंगे तो हमारे देश को भी स्वर में रखा जा सकता है। आपका वोट देश को सही दिशा में लेकर जा सकता है। So please vote.
अनि साथीहरू, अब समय रहेको छ हजुरहरूलाई प्रश्न सोध्ने। अनि तपाईहरू हामीलाई आफ्नो उत्तर आउँदो सोमबार भित्रमा आफ्नो पूरा नाम अनि ठेगानाको साथमा अवश्य पठाउनुहोला। तपाईले दिएको ठेगानामा नै तपाईको प्रमाणपत्र एवं पुरस्कार पठाइनेछ। तपाईहरू हामीलाई आफ्नो उत्तर हाम्रो व्हाट्सएप नम्बरमा पठाउनु पर्ने हुन्छ। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950, 9999031950। अनि आजको प्रश्न
प्रश्न छ, लोकसभा चुनाव 2024 को निम्ति रेजिस्टर्ड भोटर्सको संख्या लगभग कति छ? अप्शन छ ए 100 करोड़, बी 90 करोड़, सी 97 करोड़। अनि पछिल्लो एपिसोडको विजेताको नाम हो
अक्षरा चौहान, पुणे, महाराष्ट्र।
अनि सही जवाब हो
अप्सन सी, लगभग 7 सेकेन्ड।
तपाईलाई धेरै धेरै बधाई।
अनि साथीहरू, अब समय भएको छ तपाईहरूबाट बिदा लिने।
फेरि भेट्नेछौ यसै समय।
आउँदो शुक्रबार तबसम्मको निम्ति
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
भर्खरै सुन्नुहुँदै थियो कार्यक्रम मतदाता जंक्शन। अघिल्लो हप्ता फेरि भेट्नेछौ यसै समय यसै कार्यक्रममा। तबसम्मलाई जोडिरहनुहोस् आकाशवाणीसँग।